नमस्कार अनि स्वागत छ साथीहरू। नेपाल सरकारले केही दिनमा फेसबुकलाई बन्द गर्ने भनेर पहिले नै सूचना प्रकाशन गरिसकेको छ। यदि बन्द गरिहाल्यो भने हामीले हाम्रा विभिन्न महत्त्वपूर्ण तथ्याङ्क डाटाहरूलाई चाहिँ हामीले सेभ गरेर राख्नुपर्ने हुन्छ, किनभने भोलि दर्तामा आइसके पछाडि फेरि रिस्टार्ट त पक्कै हुन्छ। हामीले फेरि त्यति बेला रिलगइन गर्नुपर्ने हुन्छ। त्यति बेला हामीलाई विभिन्न महत्त्वपूर्ण डाटाहरू त्यहाँ माग्छ लगइन गर्नको लागि। यदि अहिले हामीले सेभ गरेर राखेनौँ भने चाहिँ त्यो कुरा लस्ट हुने र फेरि फेसबुक रिलगइन गर्न पुरानै आइडी चलाउनको लागि हामीलाई समस्या हुन सक्छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई के त्यस्ता विभिन्न महत्त्वपूर्ण तथ्याङ्कहरू हुन सक्छन् जसलाई चाहिँ हामीले अनिवार्य रूपमा सेभ गरेर राख्नुपर्छ, ताकि भोलिको दिनमा फेरि यदि बन्द भएर ओपन भयो भने पनि लगइन गर्नको लागि सहज होस्। विगतमा टिकटक पनि त्यस्तै भएको थियो, धेरैको तथ्याङ्कहरू डाटाहरू हराएको भएर पछि फेरि नयाँ आइडी सञ्चालन गर्नुपर्ने, नयाँ आइडी ओपन गर्नुपर्ने भइरहेको थियो। सो त्यो कुरालाई मध्यनजर गर्दै यो भिडियोमा म तपाईँहरूलाई यो कुराहरू सम्पूर्णमा कुराहरू सिकाउनेछु। यदि तपाईँहरू पनि यी सबै कुराहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरूको लागि चाहिँ टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक तथा साथीलाई सेयर गर्नुहोला। र म तपाईँलाई यो सबै कुरा सिकाउनको लागि म मेरो मोबाइलको स्क्रिन सेयर गरेर तपाईँहरूलाई देखाउन चाहन्छु।
रहेको फेसबुक ओपन गर्नुहोला। सो फेसबुकलाई ओपन गरिसके पछाडि तपाईँहरूले त्यहाँनिर सेटिङ, फेसबुकको सेटिङमा जानुहोला। यहाँ तपाईँहरूले आफ्नो प्रोफाइलमा ट्याप गर्नुहोला। सो प्रोफाइलमा ट्याप गरिसकेपछि तपाईँहरूले यहाँनिर आफ्नो सेटिङ देख्नुहुनेछ। सो सेटिङमा ट्याप गर्नुहोला। सेटिङमा ट्याप गरिसके पछाडि त्यहाँ तपाईँहरूले विभिन्न अप्सनहरू, सुरुमै तपाईँहरूले यहाँनिर मेटा इन्फो अथवा मेटा अकाउन्ट सेन्टर भन्ने एउटा महत्त्वपूर्ण तथ्याङ्क देख्नुहुनेछ। सो त्यसमा तपाईँले see more in account center भन्नेमा क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि तपाईँको फेसबुकमा रियल नेम के राख्नु भएको छ त्यो देखिनेछ, त्यो पनि एउटा महत्त्वपूर्ण हो। त्यस्तै गरी तपाईँले यहाँनिर थोरै तल स्क्रोल गर्नुहोस् होइन, तपाईँले यहाँनिर स्क्रोल गरिसके पछाडि तपाईँको यहाँ चाहिँ पर्सनल डिटेल्स भन्ने एउटा अप्सन देख्नुहुनेछ। सो यो पर्सनल डिटेल्समा क्लिक गर्नुहोला। सो पर्सनल डिटेलमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर कन्ट्याक्ट इन्फोमा तपाईँको जस्तै कुन इमेल छ, कुन फोन नम्बर छ, यो तपाईँहरूले राख्नु भएको हुन्छ, यो देखाउँछ। त्यस्तै गरी तपाईँको डेट अफ बर्थ कुन हो, तपाईँले डेट अफ बर्थ कुन राख्नु भएको छ त्यो देखाउँछ। सो यदि कुराहरू तपाईँहरूको हुन्छ। यदि तपाईँले यो राख्नु भएको छैन भने यहाँ डाउन साइडमा एड भन्ने अप्सन देखाउँछ, त्यहाँनिर तपाईँले एड गरेर अहिले नै सेभ पनि गर्नुहोला, किनभने त्यो अनिवार्य छ, चाहिन्छ भोलिको दिनमा। मैले चाहिँ अलरेडी राखेको भएर यहाँ सेभको अप्सन चाहिँ आएको छैन। यो एउटा महत्त्वपूर्ण यति कुराहरू तपाईँहरूले सेभ गर्नुहोला। त्यस्तै गरी यहाँनिर तपाईँले थोरै अरू कुराहरू चाहिँ के हेर्नुपर्ने हुन्छ भन्दाखेरि जस्तै कन्ट्याक्ट इन्फोमा क्लिक गरेपछि तपाईँको यहाँ नम्बरहरू सबै देखाइहाल्यो होइन। त्यस पछाडि तपाईँ फेरि ब्याक जानुहोस्। त्यस पछाडि तपाईँले थोरै यहाँ तल डाउन साइडमा जानुहोला, स्क्रोल गर्नुहोला र यहाँ प्रोफाइल डिटेल्स भन्ने एउटा अप्सन देख्नुहुनेछ। सो यो प्रोफाइल डिटेल्स भन्ने अप्सनमा क्लिक गर्नुहोला। सो यसमा क्लिक गरिसकेपछि तपाईँहरूको यहाँ विभिन्न अप्सनहरू खुल्छन् है। यहाँ तपाईँको चाहिँ फोन नम्बर कुन छ होइन, आफ्नो तपाईँको मोबाइल नम्बर, त्यस्तै गरी चाहिँ सेकेन्ड भेरिफिकेसन गर्नुभएको छ भने अर्को मोबाइल नम्बर, अनि केही लिङ्कहरू राख्नु भएको छ भने अनि तपाईँको इमेल देखाउँछ होइन। यी कुराहरू तपाईँले सेभ गर्नुहोला। त्यो साइड थोरै स्क्रोल गर्नुहोस्, अरू कुराहरू यहाँनिर डेट अफ बर्थहरू भइहाल्यो। र तपाईँले मेन महत्त्वपूर्ण चाहिँ फेसबुक कहिले क्रिएट गर्नुभएको थियो भन्ने कुरा नै महत्त्वपूर्ण हुन्छ। यहाँनिर तपाईँको क्रिएसन डेट देखाउँछ है, फेसबुक क्रिएसन डेट देखाउँछ, यो पनि तपाईँहरूले महत्त्वपूर्ण हुन्छ, सेभ गरेर राख्नुहोला। र यति कुराहरू यहाँनिर महत्त्वपूर्ण रहन्छन्, अरू कुराहरू खासै त्यस्तो इम्पोर्टेन्ट छैन। सो यति कुराहरू राख्नुहोला। र एउटा तपाईँहरूले राख्नुपर्ने भनेको चाहिँ चार पाँचजना साथीको नामहरू तपाईँहरूले राख्नुपर्ने हुन्छ है। भोलि तपाईँको को को साथी थियो तपाईँको पेज प्रोफाइलमा अथवा पेजमा भन्ने कुरा चाहिनको लागि यो चाहिन सक्छ। त्यसको लागि तपाईँहरू आफ्नो मोबाइलको प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गएपछि यहाँनिर फलोवर्स भन्ने अप्सन देखिहाल्नुहुन्छ। तपाईँहरूले आफ्नो फलोवर अथवा फ्रेन्ड के छ होइन त्यो राख्नुहोला। त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेपछि तपाईँहरू फ्रेन्ड्स भन्ने अप्सनमा जानुहोला। फ्रेन्डमा गइसकेपछि तपाईँको यहाँ विभिन्न साथीहरू देखिनेछन्। सो यो साथीहरू तपाईँहरूले राख्नुहोला। यदि तपाईँहरू यसलाई चाहिँ सजिलोको लागि स्क्रिनसट गरेर सेभ गर्दा नि भयो अथवा तपाईँले नोट गर्दा नि हुन्छ। सो बेसिक कुराहरू तपाईँले यति चाहिँ तपाईँहरूले सेभ गरेर राख्नुहोला आफ्नो फेसबुकलाई, भोलिको दिनमा चाहिँ नहराओस् होइन, सजिलैसँग फाइन्ड गर्न सकियोस् भन्नको लागि यति कुराहरू तपाईँहरूले सेभ गर्नुपर्ने हुन्छ।
सो आशा छ साथीहरू भिडियो बुझ्नुभयो होला र यसमा तपाईँहरूले केही बुझ्न चाहनुहुन्छ अरू फर्दर कुराहरू भने कमेन्ट गर्न सक्नुहुनेछ, म त्यही अनुसारले तपाईँहरूलाई सपोर्ट दिनेछु। सो भिडियो के कस्तो लाग्यो, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला। यो महत्त्वपूर्ण कुरा छ, किनभने के यदि लागू भयो र बन्द भयो भने त हाम्रो सबै तथ्याङ्कहरू हराउन सक्छ, डाटाहरू हराउन सक्छ। सो हामीले त्यो रिस्टोर गरेर राख्नै पर्ने हुन्छ। सो त्यो कुरालाई मध्यनजर गर्दै मैले तपाईँहरूलाई यो इन्फर्मेसन दिएँ।
सो भिडियोलाई सेयर गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। धन्यवाद।